बिस्तारै भाइ।
AMECRJ200 नम्बरको प्लेन दुर्घटना भएको यहाँले देखिरहनु भएको छ। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाल आर्मीको टिमलाई यहाँ उद्धारको लागि खटाइएको छ।
दिपेन सतीश दाईलाई फोटो गरेर फोन गरेर त्यो लाइभको क्याप्सन दिनु भनेर फोन गरिहाल न।
यहाँ भर्खरै प्रारम्भिक अनुसन्धान अनुसार करिब चालक दलसहित 19 जना भएको हुन सक्ने अनुमान लगाइएको छ।
त्यो लाइभको क्याप्सन दिनु
उद्धार कार्य भइरहेको छ। सायद निकै दुर्दनाक घटना भएको छ यो।
कपिट कपिट।
दर्शकवृन्द, हामी तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। तपाईँले यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ। उद्धार कार्य भइरहेको छ, उद्धार प्रयास जारी छ। भर्खरै चालक दलका क्याप्टेनलाई उद्धार गरिएको भन्ने पनि हामीले सूचना पाएका छौँ। सम्भवतः सबैलाई सकुशल उद्धार गर्न सकियो भने कमसेकम उनीहरूले उनीहरूको परिवारले राहत पाउनेछन्।
दर्शकले अहिले हेर्न सक्नुहुन्छ यहाँ सौर्य एयरलाइन्सको चाहिँ नि
निकै जलमग्न भएको छ।
विमान दुर्घटनाग्रस्त भएको छ एयरपोर्टमै। यो काठमाडौँबाट पोखरा जाँदै गर्न उड्नलाई तयारी भएको प्लेन जहाज एक्कासी खसेको छ गोटाटार साइड छेउमा। देख्न सक्नुहुन्छ अहिले यहाँ। सौर्य एयरलाइन्सको जहाज एक्कासी टेक अफ गर्ने क्रममा